माटी कहे कुम्हार से तू क्या रोंदे मोए, एक दिन ऐसा आएगा मैं ही रोंदूंगी तोए। कबीरदासको यही दोहाले मलाई प्रकृतिसँग बढी जोडिरहन्छ। र दोस्रो, कसैले मेरो बारेमा बोलेर मलाई ट्रिगर गर्न सक्दैन। मलाई ट्रिगर गर्ने एउटै चिज छ, त्यो हो प्रकृति, त्यो हो नेचर। यो पनि एउटा प्रकृतिसँग नजिक हुने सामिप्यता बढाउने एउटा सिलसिला हो, यसलाई स्वीकारिदिनु होला। घरबाट हिँडेको करिब 15 मिनटपछि म अहिले लाँकुरी आइपुगेको छु। यो अगाडिको रुख लाँकुरीको रुख। पारी खोटाङको ऐसेलुखरको डाँडाबाट घाम पनि झल्किसकेको छ। यता नेचा डाँडा। अब उकालो लाग्नु छ। आजको मेरो डेस्टिनेसन यो माथि टपमा देखिने धनुष जस्तो डाँडाभन्दा अलि भित्र। यो माथि टपमा देखिने डाँडाकै रेन्जमा पर्छ। Let's see कति टाइम लाग्छ।
माथि आइपुग्दा हाम्रो गाउँको साथीहरू आए। पाङ्ग्री कहाँ पुगेर आएको? दोधी गएर आएको? दोधी गएर आएछन् साथीहरू। जाऊ, साथी गयो, बोयफ्रेन्ड गइसक्यो, जाऊ। गयो। ल, बोयफ्रेन्डसँगै गयो।
पाङ्ग्री घरतिर झऱ्यो, म लागे उकालो। यो पिपल डाँडा, पिपल डाँडा भनिन्छ, तर यो ठुलो रुख लाँकुरीको हो। अब डेलबाट देखिन्छ मेरो आजको टार्गेट, मेरो डेस्टिनेसन। हेरौँ।
आजको मेरो टार्गेट चाहिँ यो माथि बिचको भन्ज्याङ हो। यो गौरीटाप भन्छ। तिलपुङ गौरीटाप के के भन्छ। रमाइलो ठाउँ छ, त्यहाँसम्म जान लागेको।
घरदेखि यहाँसम्मको बाटो झाडी भएकोले लाएको हाफ प्यान्ट पुरै भिज्यो। मैले हाफ प्यान्ट फेरेँ, जगर्स लाएँ। अब उकालो लागेको। अब निरन्तरको उकालो लाग्नु छ, थाहा छैन कति टाइम लाग्छ। पहिले म कुदेर गएको थिएँ, त्यतिखेर 10 या 11 बजे, 10:30 र 11को बिचमा पुगेको थिएँ। अब योचोटि हिँडेर जान्छु, हेरौँ कति समय लाग्छ।
यहाँबाट दुईटा बाटो छुट्यो। तल्लो बाटो सेरो नाम्लो हुँदै नेचा छुट्छ भने म गइरहेको जुन बाटो छ त्यो बाटो रिदु, ख्याम्पू, डुटघुन्सा, त्यसपछि माथि सिमखर्क, लेप्लु हुँदै त्यसपछि माथि अझ माथि गएपछि के भन्छ टुहुरे हुँदै अन्तत गौरीटापसम्म नै पुग्छ। र म सकेसम्म सर्टकट लिनेछु। रोडबाट घुम्दा घुम्ती बढी हुने भएकाले समय धेरै लाग्छ। म सर्टकट हुँदै जानेछु। यो चाहिँ अजङ्ग बाउ गजङ्ग छोरा, कालो नाति सेतो पनाति भन्ने रुख हो, चिन्नुभयो होला। Flower is my obsession. फुलहरूले मलाई एक किसिमले अट्र्याक्ट गरिरह्यो, फेसिनेट गरिरह्यो। म फुलहरू देख्ने बित्तिकै रोकिँदै फोटो लिँदै अगाडि बढिरहेँ। गाउँहरूले पनि मलाई सक बनाएको थियो। सल्यानमा यति धेरै राम्रा गाउँहरू छन्। यो मेरो प्रिस्टिन एक्सपिरियन्स थियो। चिटिक्क परेका ससाना घरहरू, डाँडामाथि टपक्क बसेका, एक किसिमले यो स्पेल बाउन्ड बनाउने दृश्य थियो, नजरा थियो। म यिनै दृश्यहरूको मजा लिँदै उकालो चढिरहेँ।
अगाडि बढ्दै जाँदा मैले बाल्यकालको एउटा घटना सम्झेँ र नोस्टाल्जिक भएँ, भावुक भएँ। मान्छेको जीवन सरल रेखामा चल्दैन। जीवनको ग्राफ सिधै माथि उठ्दैन र सिधै तल खस्दैन पनि। यो त तलमाथि अप्स एन्ड डाउन्स हुँदै अघि बढ्दो रहेछ। र मान्छेले कम्तीमा यति बोध गर्नुपर्छ कि जीवन भन्ने कुरा आफ्नो हातको कुरा होइन, यो संयोगहरूको योग हो। माने महान मान्छेहरू, सफल मान्छेहरू विभिन्न संयोगहरूका योगहरू हुन्, न कि ती सेल्फ मेड हुन्। सफलता फरक कुरा, जीवन फरक कुरा। सफलता सबैलाई मिल्छ, जसको कुनै ग्यारेन्टी छैन, तर जीवन त सबैसँग छ। सफलताभन्दा जीवन महत्त्वपूर्ण कुरा हो। पाएको यो अमूल्य जीवन मजाले बाँच्नुपर्छ भन्ने सोच र चेत सबैमा हुनुपर्छ।
दामी चौतारा रहेछ यहाँ, माने रहेछ। बुद्धको टाउको मात्रै छ। कति पुरानो होला है। ल, यताको यता बाटै बन्द छ। अब फेरि फर्कनु पर्ने भयो, अब गाउँबाटै जानुपर्ने भयो।
तल बाटोमा घाँस काट्दा काट्दै हात काटेर बसिरहेकी रहेछन् एकजना नानी। मैले तिनलाई यो गाउँको नाम सोधेँ, डुडघुन्सा भन्दो रहेछ। यो डुडघुन्साको बाटो पुरानो बाटो, अहिले चाहिँ रोड बाटो हिँड्छन् मान्छे, पहिले चाहिँ रोड आउन अघि यही बाटो हिँड्थे अरे।
यस्तो डाँडामा आइपुगेँ म, तल देखिन्छ, अब गइन्छ। गाउँहरू सबै छोडिसक्यो तल। सही छुट्यो। यहाँ बाटोमा चाहिँ किबी खेती लगाएको रहेछ। कति धेरै फलेको है, कस्तो धेरै बाक्लो फलेछ। Oh my gosh. किबी, किबी।
मात्रै छ।
सोलो ट्राभलिङको फर्स्ट एक्सपिरियन्स, नर्भसनेस छँदैछ। फेरि यति धेरै दृश्यहरू देख्न पाइएको छ, एक्साइटमेन्ट पनि छ। दृश्यहरू हेर्दै अघि बढिरहनु छ, बाटो कटाइरहनु छ, केही न केही त सिकिरहनु छ। ठाडो खोला पुल आइपुगेँ म। अस्ति घरको काटेँ होला सायद मैले। अब आउने लेप्लु। काली माटी छ यता चाहिँ, बलौटे कालो माटो।
अङ्कल, के गाउँ भन्छ यसलाई? लेप्लु? ए, सिमखर्क भनेको? पारी। ए हजुर, ए हुन्छ। होइन जाने अङ्कल, म माथि गौरी टाप हिँडेको। हुन्छ, फर्काउँदा म निस्कन्छु।
यो चाहिँ लेप्लु गाउँ र स्कुल। स्कुल गाउँमै छ। स्कुलको नाम के हो त्यो चाहिँ थाहा भएन। 2 वर्ष अगाडि आउँदा पनि यो घर यस्तै थियो, अहिले पनि उस्तै छ। छाना छैन तर भत्केको पनि छैन। यसको आर्किटेक्ट मलाई एकदमै मजबुत लागेको छ।
Oh my gosh. Oh my gosh. Oh my gosh. Oh my gosh. कहाँ पुगेछ त? Oh my gosh.
घुम्ती देउराली काट्नु छ, अनुभूतिहरूलाई पर्खनु पनि छ, बेलैमा पुग्नु छ गन्तव्य, साँझ फेरि वासस्थान फर्कनु पनि छ।
ल, अझै त्यत्रो टाढा छ। योभन्दा माथि चाहिँ गाउँहरू छैन। This is the last village. अब यो देखिएको ठुलो जङ्गल काटेर जान्छु म। घना जङ्गल छ, पुरानो जङ्गल। अब आधी घन्टापछि म गौरीटापको टपमा पुग्नेछु।
तल देखिने गाउँ अन्तिम गाउँ ढुरे भन्छ यो गाउँलाई। अब योभन्दा माथि गाउँ छैन।
अब म यो काँक्रा खान्छु पहिले, त्यसपछि लाग्छु यो जङ्गल। यो चाहिँ जङ्गल सुरु भयो। अब घना जङ्गल छ लाली गुराँसको। लाली गुराँसको बोट हेर्नुहोस् है।
माथि गौरीटाप देखियो, थकाइ मेटियो शरीरको, मन फुरुङ्ग भयो।
फाइनल्ली म गौरीटाप आइपुगेँ। यो रुट चाहिँ उता पात्तले जान्छ, म पात्तले जाँदिनँ, म यतै फर्कन्छु। उता अन्त यता माथि त्यहाँ धारा छ, त्यता भरे जाउँला कि पहिले जाउँ त, पहिले उतै जाउँ। फोहोर व्यवस्थापन यहाँ, धारा त्यहाँ, खानेपानी। यो बजार एरिया हो। वैशाख 1 गते चाहिँ ठुलो मेला लाग्छ अरे। यता कटेजहरू पनि देखिन्छ। जाउँ। पहिले आउँदा यो बाटो थिएन, चिप्लो माटोको बाटो थियो। अहिले सोलिङ गरेर बाटो पनि व्यवस्थित भएछ। ल ठिक छ। गाडीको लागि त्यता रुट छ। केही मन्दिरहरू छन् माथि। एउटा घर जस्तो देखिन्छ, त्यो होमस्टे हुन सक्छ। सार्वजनिक शौचालय।
गौरीटाप धेरैका लागि प्रेस्टिन डेस्टिनेसन हुन सक्छ। यो क्यामेरामा देखे भन्दा धेरै राम्रो छ। आउनुहोला, भिजिट गर्नुहोला, गौरीटापमा रमाउनुहोला। यसको फ्लाइङ ओभर चाहिँ भविष्यलाई छोडिदिएँ मैले र यो प्रतिज्ञा पनि गरेँ कुनै दिन फेरि यसको फ्लाइङ ओभर लिएर गौरीटापबाट म तपाईँहरूलाई स्वागत गर्ने नै छु। अहिलेलाई योभन्दा बढी वर्णन गर्न चाहिनँ मैले। गौरीटापको दृश्य हेरेर आफै अब्जर्भ गर्नुहोला, यसको मजा लिनुहोला।
सकेसम्म जीवनमा अप्ठ्यारा उकालीहरू चढिरहनुहोला, पार गरिरहनुहोला। त्यसले मान्छेलाई बढी साहसी बनाउँछ, बढी पराक्रमी बनाउँछ। र सकेसम्म ओह्रालीहरू ओर्लनुहोला, झर्नुहोला। त्यसले मान्छेलाई बढी ग्राउन्डेड बनाउँछ, बढी हम्बल बनाउँछ। र जिन्दगीमा एउटा कुरा सधैँ याद राख्नुहोला, जति मल्टिप्लाई गरे पनि, जति प्लस गरे पनि जिन्दगीको अन्तिम योगफल भनेको शून्य हुन्छ।